नसमाउनु त, नसमाउनु, मामुलाई नसमाउ त। अलिकति ल।
तपाईँ चाहिँ नजाँच।
उता बस्दै गर्नु। प्रेसर के हो? जहिले उभिएको।
जचाउनु भयो?
जो चाहिँ
के भएको थियो हजुरलाई? हजुरलाई के भएको थियो?
यो खोकी नआउने, कफ नआउने थियो।
हजुर।
अनि यसो कहिले टाउको दुख्ने, अनि स्वास्थ्यको औषधि नै खाइराखेको छ।
हजुर।
हस्,
अनि अहिले हजुरले औषधि पनि लिनुभयो?
दिए।
अनि औषधिको पैसा लिए कि लिएनन्?
लिएनन्।
लिएनन्? किन नल्याए होला त? किन नल्याए होला?
खोइ अब यो बुढाबुढीको सेवा गर्न नल्याए होला नि त।
ए, के के औषधि लिनुभयो?
एउटा अनिखेर अरू चाहिँ चिन्दैन खोइको औषधि, यही बच्चाहरूले दिएको छ दुईवटा।
बुवा,
धन्यवाद बाबु।
होइन भन्यो भने डाक्टर आफै भन्छ है, म त्यो अनुभव हुन्छ नि अलिक केही के। त्यो कुखुराको त्यो फोहोरको पानी हुँदैन तपाईँको, त्यो पानी छिटा परेर यो यस्तो भयो जस्तो लाग्यो नि मलाई।
हजुरको परिचय दिनुहोस् न।
म प्रताप कर्मचारी है, मछे क्लिनिक पनौती 6 मा अवस्थित छ यो।
हजुरहरूले यो जुन निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ, यसमा यहाँ आउने बिरामीहरूले के कस्ता सुविधाहरू पाउँछन्?
प्रथम त यो स्वास्थ्य शिविर मैले पहिला पनि कमिटमेन्ट गरेको, प्रत्येक वर्ष दिन्छु बुवाको नामबाट। बुवाको स्मृतिमा यो प्रत्येक वर्ष हामीले चाहिँ स्वास्थ्य क्याम्प दिने भन्ने कुरालाई कमिटमेन्टलाई निरन्तरता दिएको छु। आजको विशेष भनेको अब डाक्टर साहबहरू हामीले उपलब्ध गराएको छु। भए नभए जति पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य शिविरको लागि चाहिँ आमन्त्रणका साथ हामीले सेवा दिँदैछु। यसका लागि चाहिँ आजका दिन भनेको स्वास्थ्य जाँच भयो अनि औषधि हामीले सकेसम्म उहाँहरूलाई पुग्ने गरी नै निःशुल्क वितरण गरिराखेको पनि छु र साथमा प्रयोगशालामा पनि आज कोलेस्ट्रोलको जाँच र सुगरको जाँच पनि हामीले फ्री अफ कस्टै गरिरहेको छु, निःशुल्क नै गरिरहेको छु।
यो औषधिहरू चाहिँ कस्ता कस्ता रोगहरूको औषधि चाहिँ फ्रीमा उपलब्ध भइरहेको छ?
आजको दिनमा एउटा जर्नल क्याम्प भएको भएर हामीले मुटुसँग सम्बन्धित भयो, अब जस्तै अहिले चलिराखेको सिजनल भाइरल रोगको लागिहरू भयो, त्यसपछि गएर नियमित खाने औषधिको विषयलाई लिएर पनि हामीले फोकस गरेर औषधिहरू दिइरहेको छु होइन। भए नभएका सबैको लागि हामीले सेवा चाहिँ गरिरहेको छु।
यो चाहिँ जुन गत वर्ष पनि गर्नुभएको थियो, यो वर्ष पनि यसलाई निरन्तरता दिनुभएको छ र आउने वर्षहरूमा पनि यसले निरन्तरता पाउँछ वा एक दुई वर्ष मात्रै गरिन्छ, के छ यो चाहिँ?
होइन, यसलाई चाहिँ हामीले भनिहाल्यौँ अघि पनि, यो बुवाको स्मृतिमा हो, मच्छेनारायण कर्मचारी होइन। अब उहाँ हाम्रो श्रद्धेय, उहाँको नामबाट चाहिँ हामी प्रत्येक वर्ष दिने कमिटमेन्ट गरेकै छु।
जति उपचार गर्न आउनुहुन्छ त्यसको लिमिटै छ अथवा जति आए पनि तिनीहरू सबैको बिरामीहरू स्वास्थ्य जाँच गरिन्छ?
आज लिमिटेड भनेर एउटा हामीले समय चाहिँ तोकेको छु, बिहान 10:30 बजेदेखि 3:30 बजेसम्मको लागि। त्यहाँ बावजुद पनि कोही छुटफुट हुनुभयो भने हामी 4 बजेसम्म चाहिँ यो सेवा दिन्छौँ।
कानमा हाल्ने, हालिसकेपछि चाहिँ 5 मिनट यत्तिकै ढल्केर राखिराख्ने है।
हजुरले जुन अहिले चेक जाँच गर्नुभयो नि, औषधिहरू पनि लिनुभयो, के के रोगको चाहिँ चेक जाँच हुने रहेछ यहाँ?
मैले चाहिँ मेरो बाबु, मेरो मिसेस अनि मम्मीलाई लिएर आएको थिएँ। सबैजनाको राम्रै छ चेकअप भयो।
त्यो जुन चेक जाँच गरेर डाक्टरले सिफारिस गरे अनुसारको औषधि पाउनुभयो कि पाउनुभयो?
पाएँ, सबै कुराको औषधि दिनुभएको छ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम कृष्ण थापा, मेरो घर पनौती 11 बल्थली।
अनि त्यो सियोले घोचेको जस्तो चाहिँ अलिक कम भयो। अहिले त्यो यस्तो उभिएर हिँड्न पनि हुँदैन, हिँड्न पनि हुँदैन, यहाँदेखि यहाँसम्म दुख्छ।
ढाड दुखेको छ कि छैन?
पहिला सुरुमा चाहिँ ढाड दुखेको, ढाडबाट चाहिँ यहाँ सर्यो।
ए।
अनि अस्ति यहाँ आएर भिडियो एक्सरे पनि गरेर हेरेँ।
रिपोर्ट छ र?
हजुर, यहाँ छ, 3 हप्ता भइसक्यो।
औषधि पनि लगाएको, 3 महिनाको औषधि लगाएको, छुँदै छुएन औषधि।
अनि
मेन यहाँबाट यहाँसम्म मात्रै छ, यता पनि दुख्दैन, यति भाग मात्रै।
ए
अनि उभिएर बस्न पनि नहुने, झर्ला जस्तो हुने।
सुन्नु है त। हेर्नुहोस् त, औँला त्यो माथि उचाल्नुहोस् त, उचाल्नुहोस् त। सिधा सिधा, हातले नसमाइकन है, तान माथि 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 माथि। के हुन्छ यस्तो गर्दा? दुख्छ? दुख्दैन। अर्को यो गर्दा छैन है। अनि यो घुँडालाई खुम्चाएर यसरी फोल्ड गरेर आफूतिर तान्नुहोस् त यसलाई। हो त्यसरी। अब माथि माथि यहाँ दुख्छ।
यहाँ चाहिँ
यस्तो गर्दा दुखेको छ कि छैन? अर्कोलाई होइन, यसरी घोप्टो पर्नुहोस् आफै पुरै सुतेर, सुत्दै सुत्नु गर्ने, यसरी उचाल्ने, उचाल्ने, यसरी उचाल्ने कि माथि माथि उचाल्नुहोस् त।
मेरो खानै मन लाग्दैन यहाँ।
ए अहिले यो खाएर हेरौँ 10 दिन है त। 4-5 दिनमा अब यहाँ अर्को डाक्टर साहब हुनुहुन्छ होइन, त्यहाँ डक्टर प्रमुख होइन, उहाँलाई भेट्नु होला नि है।
त्यो कागज पनि राख्नु
हजुरले अहिले यो ब्लड दिएर आउनुभयो,
हजुर,
के रोगको यो अहिले ब्लड चेक भइरहेछ?
सुगरको।
सुगरको? योभन्दा अगाडि पनि गराउनु भएको थियो हजुरले?
यो पोहोरको साल पनि गरेको थियो।
हजुर। अनि यो जुन अहिले ब्लड चेक गर्नुभयो, ब्लड चेक गर्दाखेरिको पैसा लियो कि लिएन?
अहिले चाहिँ लिँदैन आज।
आज लिँदैन? निःशुल्कमा हो सबै?
आज निःशुल्कमा हो।
ए हस्। ए यो ब्लड चेक गर्न आउनुभएको के को हो, के रोग सम्बन्धी हो?
सुगर हो कि भनेर यो मुख सुक्ने अनि टाउको दुख्ने, घाँटी दुख्ने, खोकी लाग्ने।
जुन आज चाहिँ जुन निःशुल्क शिविर भनेर जुन भनिएको छ, यसमा रगत फ्रीमा जाँच भनिएको छ, त्यसमा पैसा तिर्नुभयो कि तिर्नु भएको छैन हजुरले?
तिरेको छैन, निःशुल्कमै।
छैन, निःशुल्कमै नै हो। के के निःशुल्क हुन्छ थाहा छ हजुरलाई?
थाहा भएन। अहिले आफूलाई समस्या के त्यही मात्र भनियो।
हजुर।
खास यो अब पुरानो रोग चाहिँ यो ढाडमा चाहिँ यो नसा च्यापिएको भनौँ कि यो हड्डी खिएको भनेर चाहिँ यो भनिराखेको छ।
ढाड।
हाम्रो चाहिँ यो के भन्छ बनेपा त्यो उसमा त्यो सानो बहीँदेखि मान्छे बस्ने के भन्छ त्यो
हजुर। हेल्थ क्याम्पमा हेर्नुभएछ, जाँच गर्नुभयो।
हेल्थ केयरमा जाँच गर्दाखेरिमा अनि त्यसको चाहिँ मालिस पनि गरियो, अनि तपाईँको हो त्यो पनि गरियो, त्यो औषध पनि खाइयो, त्यसले काम गरेन।
अँ। उम्,
मैले चाहिँ कहाँको काम गरेर भन्नुहुन्छ भने उहाँ गौशालाको त्यो औषधालय भनेर चाहिँ एउटा खोलेको छ, त्यसको तेलले मलाई त्यसले काम गरेछ अलिकति गौशालामा।
अँ, ए गौशालामा। ए अँ।
अनि अहिले चाहिँ अब
अब हजुरको अहिले जाँच गर्दाखेरि है प्रेसर हेरियो है, प्रेसर हेर्दाखेरि अलिकति बढेको देखिया छ है। ल, त्यसपछि आएर अहिले अब हामीले जाँचहरू गऱ्यौँ होइन, सुगर लेभल र कोलेस्ट्रोल जाँचहरू पनि गऱ्यौँ। अहिलेलाई चाहिँ हामीले यहाँ गर्ने केसहरूमा है, यिनीहरूमा चाहिँ हजुरको यो ट्राइग्लिसराइड भन्ने जुन एउटा बोसो भनौँ न एक प्रकारको, त्यो अलिकति बढेको देखिया छ है, अलिकति हाई नै छ है। सुगर लेभल चाहिँ ठिकै रहेछ है। खानपिनमा घिउ तेल चिल्लो धेरै नखाने है, नुन ठ्याक्क मात्रामा खाने, धेरै चर्को नखाने है त। ल, अनि नियमित व्यायामहरू चाहिँ गरिराख्नु पर्यो